नेक्स्ट, अब कोर्स स्ट्रक्चर कस्तो छ त हो? सो 13वटा एक्जामको कुरा गरियो। 13वटा एक्जाम्सलाई चाहिँ हामीले चाहिँ के गरेको छ भने चाहिँ एसिसिएले चाहिँ 3 लेभलमा डिभाइड गरेको छ। सो 3 लेभलमा फर्स्टको लेभल चाहिँ अप्लाइड नलेज लेभल भन्छ, सो लेभल 1 हो। सेकेन्डको लेभल चाहिँ अप्लाइड स्किल्स लेभल भन्छ, यो चाहिँ लेभल 2 भयो। अनि थर्डको लेभल चाहिँ strategic professional level, level 3। So applied knowledge भनेको चाहिँ हामी प्लस 2 पछि जाने हो भने चाहिँ हो, प्लस 2 गरेर जाने हो भने चाहिँ प्लस 2बाट सुरु गर्दा चाहिँ हामीले के गर्नु पर्यो त? लेभल 1बाट सुरु गर्नु पर्यो। सो लेभल 1मा हामीसँग 3वटा सब्जेक्ट छ हो। लेभल 1मा हामीसँग 3वटा सब्जेक्ट छ, एबी, एमए र FA, accounting and business, management accounting अनि फाइनेन्सियल अकाउन्टिङ। सो यो 3वटा सब्जेक्ट पास गर्नु पर्यो लेभल 1मा। लेभल 2मा हामीसँग 6वटा सब्जेक्ट छन्, 6वटा मोड्युल पास गर्नु पर्यो। So corporate and business law, performance management, taxation, financial reporting, audit and assurance अनि फाइनेन्सियल म्यानेजमेन्ट। सो लेभल 2 को भयो। लेभल 3मा गइसकेपछि चाहिँ माथिको दुईवटा जुन स्ट्राटेजिक बिजनेस रिपोर्टिङ र स्ट्राटेजिक बिजनेस लिडर छ, त्यो दुईवटा सब्जेक्ट चाहिँ सबैले नै गर्नु पर्यो, कम्पलसरी गर्नु पर्यो। सो त्यो दुईवटा सब्जेक्ट प्लस तलको 4वटा सब्जेक्ट मध्ये advance financial management, advance performance management, advance taxation अनि एडभान्स अडिट एन्ड असुरेन्स जुन लेखेको छ, यो 4वटा सब्जेक्ट मध्ये चाहिँ के गर्नु पर्यो त? दुईवटा मात्रै चुज गर्नु पर्यो। सो आफूलाई मन लागेको सब्जेक्ट, आफूलाई इन्ट्रेस्ट भएको एरियामा चाहिँ पछि गएर चाहिँ लेभल 3मा गएर चाहिँ चुज गरेर चाहिँ दुईवटा मात्रै कम्प्लिट गर्नु पर्यो। ठिक छ। अब लेभल 1 जोइन गर्नको लागि चाहिँ के चाहियो त भन्दा चाहिँ मिनिमम रिक्वायरमेन्ट भनेको चाहिँ प्लस 2, प्लस 2मा चाहिँ पास भएको छ हो, पास भएको छ भने चाहिँ लेभल 1मा जोइन गर्नु मिल्यो। सो लेभल 1मा जोइन गर्न पनि फेरि म साइन्स स्टुडेन्ट, म्यानेजमेन्ट स्टुडेन्ट भनेर केही फरक पर्दैन। सो सबैको लागि चाहिँ लेभल 1मै स्टार्ट गर्ने हो। साइन्स स्टुडेन्ट्स भएको भए पनि केही फरक पर्दैन, because सुरुदेखि नै स्टार्टदेखि एकदमै बेसिकदेखि नै स्टार्ट हुन्छ। सो हामी सिड फाइनेन्सियल एकाडेमीमा साइन्स स्टुडेन्ट्सलाई भनेर चाहिँ हामीले के गर्छौँ, प्री एसिसिए क्लासेसहरू पनि रन गर्छौँ। प्री एसिसिए क्लासेस भनेको चाहिँ बेसिकली साइन्स स्टुडेन्ट्सहरूको लागि चाहिँ अकाउन्टिङको टर्म्सहरूलाई चाहिँ फेमिलियराइज होस्, अलिकति कम्फोर्टेबल होस् फुल क्लासमा बस्नुभन्दा पहिले भन्ने हिसाबले चाहिँ we start with pre ACCA classes for science students. Management स्टुडेन्ट्सले पनि जोइन गर्न मिल्छ प्री एसिसिए क्लासेस, तर फोकस चाहिँ हामीले चाहिँ साइन्स स्टुडेन्ट्सलाई गरेको। सो अब लेभल 1मा 3वटा सब्जेक्ट कम्प्लिट गर्नु पऱ्यो। त्यो लेभल 1को 3वटा सब्जेक्ट कम्प्लिट गर्न चाहिँ अराउन्ड 6 मन्थ्सको टाइम लाग्छ। सो 6 मन्थ्सको टाइममा हामी के गर्न सक्छौँ त, यो लेभल 1 कम्प्लिट गर्न सक्छौँ। अब ब्युटी अफ एसिसिए क्वालिफिकेसन चाहिँ हो, ब्युटी अफ एसिसिए क्वालिफिकेसन चाहिँ तिमी प्रत्येक स्टेजमा हो, तिमी प्रत्येक स्टेजमा कम्प्लिट गरिसकेपछि, लेभल 1 कम्प्लिट गरिसकेपछि एउटा क्वालिफिकेसन आउँछ। सो त्यो क्वालिफिकेसन चाहिँ diploma in accounting and business. So म 3वटा पेपर पढेँ, 3वटा पेपर पढिसकिसकेपछि एउटा क्वालिफिकेसन आउँछ diploma in accounting and business. So मैले पछि गएर देखाउँछु how does that certificate looks like भन्ने हिसाबले चाहिँ। So diploma in accounting and business level 1 complete गरिसकेपछि लेभल 2मा मैले 6वटा पेपर कम्प्लिट गरिसकेपछि लेभल 2को 6वटा पेपर कम्प्लिट गर्न चाहिँ अराउन्ड 1.5 इयर्स लाग्छ। सो 1.5 इयर्समा म 6वटा पेपर कम्प्लिट गर्छु। 6वटा पेपर कम्प्लिट गरिसकेपछि चाहिँ मैले चाहिँ advance diploma in accounting and business भन्ने चाहिँ एसिसिएबाट फेरि अर्को एउटा सर्टिफिकेट पाउँछु। So advance diploma in accounting and business. त्यो बाहेक एसिसिए र अक्सफोर्ड ब्रुक्स युनिभर्सिटी, सो युकेको अक्सफोर्ड ब्रुक्स युनिभर्सिटी र एसिसिएको चाहिँ एग्रिमेन्ट छ भनेको विद्यार्थीले फर्स्टको 3वटा पेपर सक्यो, त्यसपछिको 6वटा पेपर सक्यो, त्यो सकिसकेपछि चाहिँ एउटा थेसिस जस्तो लेख्ने हो भने चाहिँ के हुन्छ त भन्दा चाहिँ विद्यार्थीले चाहिँ अक्सफोर्ड ब्रुक्स युनिभर्सिटीबाट BSc in applied अकाउन्टिङबाट हो, बीएससी इन अप्लाइड अकाउन्टिङ भन्ने चाहिँ एउटा ब्याचलर्स डिग्री इक्विभ्यालेन्ट चाहिँ सर्टिफिकेट पनि पाउँछ। सो त्यो ब्याचलर्स डिग्री चाहिँ तिमी युकेमा गएर चाहिँ 3 वर्ष 4 वर्ष लगाएर चाहिँ ब्याचलर्स डिग्री गरेर नेपाल आयो फर्केर भन्ने जस्तै त्यो ब्याचलर्स डिग्री चाहिँ त्यो युके गएर चाहिँ 3-4 वर्ष पढेर आएको ब्याचलर्स डिग्रीसँग चाहिँ इक्विभ्यालेन्ट हुन्छ। सो अक्सफोर्ड ब्रुक्स युनिभर्सिटी भनेको चाहिँ संसारको टप 1000 युनिभर्सिटी मध्ये एक हो। सो त्यो भइसकेपछि चाहिँ एसिसिए र अक्सफोर्ड ब्रुक्सको एग्रिमेन्टले चाहिँ मैले एसिसिए मात्र होइन, सँगसँगै के गरेँ त धेरै डिफ्रेन्ट क्वालिफिकेसन चाहिँ अन the way चाहिँ पाउँदै गएँ। भनेको फर्स्टमा diploma in accounting and business तिनवटा पेपर कम्प्लिट गरिसकेपछि, सेकेन्डमा छवटा पेपर कम्प्लिट गरिसकेपछि मैले के गरेँ त, एउटा advance diploma in accounting and business पनि पाएँ, डिग्री पाएँ। अर्को चाहिँ के पाएँ त भन्दा चाहिँ फेरि अक्सफोर्ड ब्रुक्स युनिभर्सिटीबाट पनि एउटा थेसिस बुझाएँ भने के पाएँ, BSc in applied accounting, so bachelors in science applied accounting भनेर के पाएँ त, अर्को एउटा डिग्री पाएँ। सो लेभल 2 कम्प्लिट भयो। लेभल 3 कम्प्लिट भइसकेपछि लेभल 3मा मैले दुईवटा पेपर कम्पलसरी गर्नु पर्यो अनि दुईवटा पेपर चाहिँ चुज गर्नु पर्यो। चारवटा पेपरमध्ये दुईवटा पेपर चुज गरिसकेपछि चाहिँ त्यो चारवटा पेपर कम्प्लिट गरिसकेपछि चाहिँ मैले चाहिँ एसिसिए क्वालिफिकेसन चाहिँ गेन गरेँ। सो एसिसिए क्वालिफिकेसन एउटा गेन गरेँ। अर्को फेरि अप्सन, फेरि एसिसिएको ब्युटी त्यसैले भन्दैछु मैले। सो एसिसिएको फेरि अर्को चाहिँ University of London. So University of London हेऱ्यो भने चाहिँ सर्टेन कोर्समा हेऱ्यो भने चाहिँ टप 5 युनिभर्सिटीभित्र पर्छ वर्ल्डको हो, वर्ल्डको टप 5 युनिभर्सिटीभित्र सर्टेन कोर्सहरूमा पर्छ। सो ओभरअल हेर्ने हो भने चाहिँ टप 10को युनिभर्सिटी भनौँ न हो, वर्ल्डको टप 10 युनिभर्सिटीबाट चाहिँ तिमी चाहिँ एसिसिए कम्प्लिट गर्यो, एउटा भइहाल्यो। फोर पेपर्स कम्प्लिट गरिसकेपछि प्रोफेसनल लेभलमा एसिसिए क्वालिफिकेसन त पायो, प्लस मास्टर्सको क्वालिफिकेसन पायो, masters in professional accountancy. So masters in science professional accountancy भनेर चाहिँ त्यहाँ पनि अलिकति एउटा रिसर्च प्रोजेक्ट बुझाउनुपर्छ, थेसिस जस्तो बुझाउनुपर्छ। त त्यो बुझाइसकेपछि के भयो त, MSc in professional accountancy from University of London. So त्यो हेऱ्यो भने चाहिँ सो ओभरअलमा चाहिँ मैले लेभल 1मा कम्प्लिट गरेँ, diploma in accounting and business पाएँ। लेभल 2 कम्प्लिट गरेँ, BSc in applied accounting पाएँ। So bachelors in applied accounting plus advance diploma पाएँ। थर्ड लेभल कम्प्लिट गरिसकेपछि एसिसिए क्वालिफिकेसन त आइहाल्यो हो, एसिसिए क्वालिफिकेसन नै पढेको, एसिसिए क्वालिफिकेसन त आइहाल्यो, प्लस मसँग मास्टर्स पनि आयो। सो त्यो हेऱ्यो भने त मसँग एकैपटक एउटा कोर्स गर्नाले चाहिँ पाँचवटा क्वालिफिकेसन चाहिँ हो, पाँचवटा डिग्री आए जस्तो भयो। सो त्यो हिसाबले चाहिँ एसिसिएको एग्रिमेन्टले चाहिँ विद्यार्थीहरूलाई चाहिँ एकाडेमिक स्किल्समा चाहिँ भनेको एसिसिए त प्रोफेसनल कोर्स भयो, त्यो प्रोफेसनल कोर्समा मात्रै नभएर चाहिँ विद्यार्थी चाहिँ एकाडेमिक लाइनमा पनि राम्रो हुन् भन्ने हिसाबले चाहिँ Oxford Brookes University plus University of लन्डनसँग के गरेको त, एग्रिमेन्ट गरेर चाहिँ एसिसिए स्टुडेन्ट्सलाई चाहिँ यस्तो डिग्री उपलब्ध गराएको। अनि फेरि यो डिग्रीहरू चाहिँ फेरि अरू कुनै ब्याचलर्स वा मास्टर्स डिग्री, संसारमा हुने कुनै ब्याचलर्स वा मास्टर्स डिग्रीसँग चाहिँ इक्विभ्यालेन्ट हुन्छ, त्यो शङ्कै गर्नु पर्दैन। सो त्यही नै हो कोर्स स्ट्रक्चर। टोटलमा 13 पेपर कम्प्लिट गर्नु पर्यो। 13 पेपर कम्प्लिट गरिसकेपछि चाहिँ मैले चाहिँ एसिसिए क्वालिफिकेसन सकेँ। सो ओभरअलमा यो पेपर मात्रै कम्प्लिट गर्ने हो भने चाहिँ 2.5 इयर्स 3 इयर्समा चाहिँ के हुन्छ त, मेरो सकिन्छ। तर अब हामी चाहिँ के गर्छौँ भन्दा चाहिँ सो टोटल कोर्सको प्याकेज चाहिँ 4.5 इयर्स हुन्छ। 4.5 इयर्स भन्नाले चाहिँ तिम्रो कोर्स सकाउनु पर्यो हो, पास गर्नु पर्यो, प्लस एक्सपिरियन्स हेऱ्यो भने चाहिँ त्यो एक्सपिरियन्स सँगसँगै गऱ्यो भने चाहिँ के हुन्छ त, 4.5 इयर्स। सो हामी लेभल 2को सर्टेन पेपर सकिसकेपछि 1.5 वर्षपछि भनौँ न, सो कोर्स सुरु गरेको 1.5 वर्षपछि चाहिँ तिमी चाहिँ इन्टर्नसिपमा जान्छौ। सो सबैले इन्टर्नसिप गर्नुपर्छ। अघिको जुन मैले 3 वर्षको वर्क एक्सपिरियन्स मिट गर्नुपर्छ भनेको थिएँ, त्यो 3 वर्षको वर्क एक्सपिरियन्स मिट गर्नको लागि चाहिँ इन्टर्नसिपमा जानु पर्यो हो, आर्टिकलसिप गर्नु पर्यो, एक्सपिरियन्स गेन गर्नु पर्यो। त्यो एक्सपिरियन्स चाहिँ 1.5 वर्षपछि एक्सपिरियन्स गेन गर्न जान्छ। सो 1.5 वर्षसम्म अराउन्ड 6देखि 7 8वटा पेपर कम्प्लिट भइसकेको हुन्छ विद्यार्थीहरूको। त्यो पेपर कम्प्लिट भएको हुन्छ, लगभग हाफ जति कोर्स सकिसकेको हुन्छ। त्यसपछि विद्यार्थीले चाहिँ सँगसँगै के गर्छ त, स्लो पेसमा चाहिँ के गर्छ, आफ्नो क्वालिफिकेसन पनि अगाडि बढाएको हुन्छ, प्लस इन्टर्नसिप पनि गर्दै गरेको हुन्छ। सो त्यो इन्टर्नसिप चाहिँ पेड इन्टर्नसिप हुन्छ हो, सबैले पैसा पनि पाउँछ। सो फ्रीको इन्टर्नसिप गर्नुपर्ने होइन। 3 वर्षको वर्क एक्सपिरियन्सको लागि चाहिँ त्यो आर्टिकलसिप हो, इन्टर्नसिप हो, वर्क एक्सपिरियन्स पनि सँगसँगै लगेर चाहिँ 4.5 इयर्समा के हुन्छ त, मेरो 3 वर्षको एक्सपिरियन्स पनि सक्यो हो। सो समवन वाज आस्किङ, धेरै एक्सपिरियन्स चाहिन्छ एसिसिए गर्नको, अघिको जबमा अप्लाई गर्नको लागि, ब्याङ्कमा अप्लाई गर्नको लागि। सो हामी त पढ्दा पढ्दै के गरिसक्यो भन्दा चाहिँ 3 वर्षको एक्सपिरियन्स त गेन गरिसक्यो हो, 3 वर्षको एक्सपिरियन्स चाहिँ अलरेडी गेन गरिसक्यो। सो 4.5 इयर्समा 3 वर्षको एक्सपिरियन्स छ मसँग। अर्को के छ त, म पाँचवटा डिग्री पनि मेरो हातमा छ। सो त्यो भइसकेपछि त जबमा मार्केटमा गयो भने चाहिँ इजिली जब पाउन सजिलो भयो। So that is the overall course structure.